हाई गाइस, के छ? म हजुरहरूको मोना, स्वागत छ मेरो च्यानल 777 टेरो मिस्टीमा। आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। के छ हजुरहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुस हुनुहुन्छ होला भन्ने आशा लिएको छु। गाइस, आजको टपिक रहेको छ एन्सेस्टरको अर्जेन्ट म्यासेज। एन्सेस्टरको अर्जेन्ट म्यासेज, तपाईँको पितृहरूको यो पितृ पक्ष पनि चलिरहेको हुँदा र तपाईँहरूको पितृको तर्फबाट, पितृहरूको तर्फबाट, तपाईँको पूर्वजहरूको तर्फबाट के म्यासेज छ आजको रिडिङमा हामीले त्यो हेर्नेछौँ। हेरौँ तपाईँको पितृहरूले के म्यासेज, अर्जेन्ट म्यासेज दिन खोज्दै हुनुहुन्छ हजुरहरूलाई। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आउनुहोस् आजको रिडिङ। हे मेरो ईश्वर गुरु, हे भोलेनाथ, गाइड गर्नु मेरो भ्युअर्सहरूको एन्सेस्टरको तर्फबाट आज के म्यासेज छ? मेरो भ्युअर्सको एन्सेस्टरको तर्फबाट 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 के म्यासेज छ? प्लिज मेरो ईश्वर, मेरो भगवान, गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको पूर्वजको तर्फबाट, पितृहरूको तर्फबाट के अर्जेन्ट म्यासेज छ? प्लिज गाइड गर्नुहोस्। हे युनिभर्स, हे मेरो स्पिरिचुअल मेरो एन्जल भोलेनाथ, गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको एन्सेस्टरको तर्फ, पूर्वजहरूको तर्फबाट के म्यासेज छ? मेरो भ्युअर्सहरूको पूर्वजहरूको तर्फबाट के सन्देश छ? के सन्देश छ? मेरो भ्युअर्सको तर्फबाट, पूर्वजहरूको तर्फबाट के सन्देश छ? आज मेरो भ्युअर्सहरूको पूर्वजको तर्फबाट के सन्देश छ? मेरो भ्युअर्सहरूको पूर्वजको तर्फबाट के म्यासेज छ? मेरो भ्युअर्सहरूको पूर्वजको तर्फबाट के म्यासेज छ? Bottom of deck, Ten of Pentacle. मेरो भ्युअर्सहरूको एन्सेस्टरको तर्फबाट के म्यासेज छ? गाइज, हेर्नु, तपाईँको एनर्जी मलाई यस्तो फिल भइरहेछ, तपाईँको एनर्जी अहिले एकदम लो छ, डाउन छ, एन्जाइटी, डिप्रेसन अनि निन नलाग्ने, तपाईँहरूलाई निद पनि नलाग्ने, टेन्सन, त्यस्तो खालको एनर्जीमा तपाईँहरू अहिले हुँदै हुनुहुन्छ। र धेरै जुन कुरा छैन, जुन कुरा साँचो छैन, त्यो कुरालाई पनि सोचेर एकदम टेन्सन लिने, धेरै सोच्ने, रातिमा निन्द्रा पनि नलाउने जस्तो नेगेटिभ, धेरै नेगेटिभ सिचुएसन हजुरहरूको साथमा अहिले भइरहेको होला। तर तपाईँको दिमागमा त्यो भ्रम मात्र हो, इल्युजन हो तपाईँको, त्यसलाई दूर गर्नुपर्ने हुन्छ। र यदि तपाईँ एकदम एक्जस्ट हुनुहुन्छ, टायर्ड हुनुहुन्छ, केही सोच्न सक्ने स्थितिमा हुनुहुन्न, अनि एकदम एन्जाइटी, डिप्रेसनमा हुनुहुन्छ भने केही छिनको लागि, केही दिनको लागि रेस्ट गर्नुहोस्, आराम गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। तपाईँको पूर्वजहरूको तर्फबाट यो एकदम स्ट्रङ म्यासेज मलाई आइरहेको छ। मेडिटेसन गर्नुहोस्, आराम गर्नुहोस्, भगवान्हरूसँग कनेक्ट गर्नुहोस्, भगवान्सँग कनेक्ट गर्नुहोस्। र एकदम तपाईँको दिमागमा पनि एकदम ओभर थिङ्किङ चलिरहेको छ, ओभर थिङ्किङ हजुरहरूको चलिरहेको छ, एकदम कन्फ्लिक्ट भइरहेको छ, इरिटेसन, हजुरलाई इरिटेसन, फ्रस्ट्रेसन फिल भइरहेको होला र आफूले आफूलाई एकदम बन्देजमा, बन्धनमा परेको जस्तो हजुरहरूलाई फिल भइरहेको होला। र यो बन्धन, यो फिलिङ भनेको हजुरको आफ्नो मनको भरम मात्रै हो, एक्चुअलमा त्यस्तो केही पनि छैन। तपाईँले आफूले आफूलाई, आफ्नो सोचलाई, आफ्नो माइन्डलाई एकदम बाँधेर भ्रम गरेर राख्नु भएको छ। योबाट एकदम जतिभन्दा छिटो निस्किन, यो एनर्जीबाट निस्किन मेरो पनि रिक्वेस्ट छ र हजुरहरूको एन्सेस्टरको तर्फबाट पनि स्ट्रङ म्यासेज छ, आफ्नो आँखाको पट्टी खोल्नुहोस्। यो यस्तो एनर्जीमा रहनुभयो भने तपाईँ न अगाडि बढ्न सक्नुहुन्छ, न तपाईँले केही आफ्नो लाइफमा केही सक्सेस गर्नु पाउनु, हासिल गर्न सक्नुहुन्छ। यो तपाईँको मनको भ्रम हो, इल्युजन हो। यो एनर्जीबाट जति सक्नुहुन्छ बाहिर निस्किनुहोस्। आफ्नो तपाईँको, मलाई यहाँ यस्तो लागिरहेछ, तपाईँको स्लिप प्याटर्न पनि एकदम डिस्टर्ब छ जस्तो मलाई लागिरहेछ। जतिभन्दा छिटो यो प्याटर्नबाट यो आफ्नो आँखाको पट्टी खोल्नुभयो भने आफ्नो यो आफ्नै धेरै ओभर थिङ्किङ, आफ्नै मनको भन्छ नि, आफ्नै मनको ताना बानामा त्यस्तो यो उसबाट, एनर्जीबाट बाहिर निस्किनु भयो भने तपाईँको लागि एउटा नयाँ अपर्च्युनिटी आउनेछ तपाईँको फेभरमा। Ten wheel of fortune, तपाईँको फेभरमा समय बदलिनेछ। आफ्नो यो ओभर थिङ्किङ, इरिटेसन, फ्रस्ट्रेसनलाई दूर गर्नुहोस्। यो छिटोभन्दा छिटो हजुरहरूको उसबाट आउनेछ। र हजुरहरूको यो एनर्जीबाट निस्किनु भयो भने तपाईँ भनेको यो एनर्जीमा हो, एम्प्रेस, हजुर भनेको एम्प्रेस हो। तर तपाईँले आफूले आफूलाई यस्तो बनाएर राख्नुपर्छ जस्तो एकदम आफ्नै मनको भ्रममा, आफ्नै मनको जालमा आफूले आफूलाई बाँधेर राख्नुभएको छ। यसबाट छिटोभन्दा छिटो यो एनर्जीबाट बाहिर निस्किन हजुरहरूको एन्सेस्टरको तर्फबाट एकदम स्ट्रङ सन्देश आइरहेको छ। र अनि यो अनि मेडिटेसन गर्नुहोस्, आफ्नो आत्मालाई, आत्माबाट बाहिरी बोझहरू हल्का गर्नको लागि शान्त ठाउँमा बस्नुहोस्। एकदम धेरै काममा पनि प्रेसर गरेर आफूलाई फ्रस्ट्रेट गर्ने काम नगर्नु, आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्, केही दिनको लागि घुम्न जानुहोस्, आफ्नो साथीसँगै, आफ्नो परिवारहरूको साथमा घुम्न जानुहोस् अनि आफ्नो दिललाई अलिकति हल्का गर्नु, आफ्नो आत्मालाई एकदम तपाईँ एकदम थकित देखिँदै हुनुहुन्छ, आफ्नो आत्मालाई अलिकति उस गर्नुहोस्। तपाईँ डिभाइन लभ तपाईँको तर्फ आउँदैछ, तपाईँको एन्सेस्टरको पनि ब्लेसिङ छ हजुरहरूलाई। हजुरहरूलाई आफ्नो ब्लेसिङ उस गर्न छ, प्राप्त गर्न छ भने तपाईँ यो एनर्जीबाट, यो फोर अफ सोर्ड्स अनि यो फोर अफ सोर्ड्स अनि यो एट अफ सोर्ड्सको एनर्जीबाट छिट्टै, नाइन अफ सोर्ड्स, यो एनर्जीबाट छिट्टै तपाईँलाई बाहिर आउनुपर्ने हुन्छ। तपाईँको लागि धेरै ब्लेसिङहरू वेट गरिरहेको छ। अनि यो 10 व्हील अफ फर्चुन, तपाईँ आफैमा, सायद तपाईँको वरिपरि कोही यस्तो मान्छे पनि छन् होला, तपाईँलाई डाहा गर्ने, तपाईँसँग कम्पिटिसन गर्ने, अनि तपाईँसँग अलिकति उस गर्ने, दाँजो गर्ने त्यस्तो खालको मान्छेहरू पनि छन् होला। तिनीहरू अरूको उसमा नलाग्नु, आफूले आफूलाई विश्वास गर्नु, आफ्नो मनलाई बलियो गराउनुहोस्। तपाईँको भाग्य पल्टिनेछ, तपाईँको भाग्य फेभरमा, तपाईँको आफ्नो फेभरमा आउनेछ। अगाडि बढ्नुहोस् एकदम। जीवन भनेको सुख दुःख सबै आउँछ, तर आफूले आफूलाई, भगवान भोलेनाथको पनि तपाईँहरूलाई आशीर्वाद छ, भगवान शङ्करको पनि आशीर्वाद हजुरहरूलाई छ। आफूले आफूलाई ब्यालेन्स गरेर अगाडि बढ्नुहोस्। आफ्नो सबै आफू एक ठाउँमा आफ्नो फोकसलाई लगाएर अगाडि बढ्नुहोस्, कन्फिडेन्सको साथमा अगाडि बढ्नुहोस्। च्यालेन्जहरू त आउँछ नै लाइफमा, कन्फिडेन्सको साथमा अगाडि बढ्नुभयो भने तपाईँ नाइन अफ पेन्टिकल यो ऊर्जामा तपाईँहरू पुग्नुहुनेछ, आफ्नो इन्डिपेन्डेन्ट हुनुहुनेछ, तपाईँसँग मनीको सोर्सहरू पनि आउनेछ, अनि सबै फ्रिडम आउनेछ हजुरहरूलाई सबै उसबाट। यदि तपाईँहरू एकदम एन्जाइटी फिल गर्दै हुनुहुन्छ, तपाईँले उसँग कसैसँग गाइड सल्लाह लिनुहोस्। आफूभन्दा ठुलो घरमा कोही परिवारहरू हुन सक्छन्, आफूभन्दा कोही छ भने यस्तो मान्छेहरूसँग आफ्नो गाइडेन्स लिनुहोस्, सल्लाह लिनुहोस् र आफूले आफूलाई अलिकति मुक्त गर्नुहोस्। मान्छेहरूको सङ्गमा बस्नुहोस्, आफ्नो साथी फ्रेन्ड सर्कलहरूमा बस्नुहोस्, यताउति घुमडुल गर्नुहोस्, यो एनर्जीबाट बाहिर निस्किनुहोस्। यही तपाईँहरूको एन्सेस्टरको तर्फबाट एकदम, तपाईँको एन्सेस्टर पनि एकदम दुखी हुनुहुन्छ। अनि यो एनर्जीबाट छिटोभन्दा छिटो निस्किनुहोस् भन्ने तपाईँको एन्सेस्टरको पनि चाहना छ। र तपाईँको एन्सेस्टरले एकदम सक्सेस भिक्ट्री भएको देख्न चाहनुहुन्छ। यो एनर्जीमा तपाईँको एन्सेस्टरले तपाईँहरूलाई देख्न चाहनुहुन्छ, तर तपाईँ कहाँ हुनुहुन्छ? नाइन अफ सोर्ड्सको एनर्जीमा, फोर अफ सोर्ड्सको एनर्जीमा, एट अफ सोर्ड्सको एनर्जीमा। गाइज, के गर्दै हुनुहुन्छ? Please balance, clean, chill out. त यो एनर्जीबाट छिटोभन्दा छिटो आफूलाई निकाल्नुहोस् र आफूलाई यो तपाईँले आफ्नो एनर्जी बदलिनु भयो भने अनि हेर्नुहोस्, तपाईँहरूको लागि टेन अफ पेन्टिकल, वाउ, तपाईँसँग सक्सेस, एकदम लङ टर्म सक्सेस आउनेछ, मनीको सोर्सेसहरू खोल्नेछ, आफ्नो परिवारको साथमा तपाईँले सेलिब्रेट गर्नुहुनेछ। अनि यो तपाईँको एन्सेस्टरको तर्फबाट ब्लेसिङ पनि हो। अनि तर आफूमा काम गर्नुहोस्, आफूमा काम गर्नु भएन भने त यो पोजिटिभ चेन्जहरू त आउन सक्दैन। त्यही भएर अलिकति आफूमाथि काम गर्नुहोस्। यही तपाईँको एन्सेस्टरको तर्फबाट म्यासेज छ, स्ट्रङ म्यासेज छ। अब हामी यो ओसोजेनको तर्फबाट पनि अलिकति हेर्छौँ। ओसोजेनको तर्फबाट तपाईँको एन्सेस्टरले के सन्देश दिन चाहँदै हुनुहुन्छ? ओसोजेनको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? लेटिङ गो, हेर्नुहोस्, यहाँ पनि लेटिङ गो। सबै दुःख पीडा टेन्सनहरूलाई जान दिनुहोस्, समातेर होल्ड गरेर नबस्नुहोस्। तपाईँको एन्सेस्टर यही भन्दै हुनुहुन्छ, जीवन हो, जीवनमा सुख दुःख यता सबै हुन्छ, तर त्यसलाई let go गर्नुहोस्, जान दिनुहोस्। हेर्नुहोस्, तपाईँ त्यसलाई let go गर्नुभयो भने, जान दिनुभयो भने तपाईँको लागि एकदम सुनौलो हरियो पत्ता हेर्नुहोस्, कोपिला हेर्नुहोस्, सुनौलो लाइफ तपाईँको लागि इन्तजार गरिरहेको छ। त्यही भएर कुनै पनि चिजहरूलाई पक्रेर नराख्नुहोस्, एन्जाइटी लिएर फ्रस्ट्रेसन भएर न, let go, जे पनि छ let go गर्नुहोस्। कसैले तपाईँलाई हर्ट गरे माफ गर्न सिक्नुहोस्, बस।
तपाईँको अरू के म्यासेज छ? अरू के म्यासेज छ मेरो भ्युवर्सहरूको लागि? उहाँको पूर्वजहरूको तर्फबाट अरू के म्यासेज छ? Please guide me, please guide me. हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। हर हर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव। प्लिज गाइड गर्नुहोस्, प्लिज गाइड गर्नुहोस्। अरू के म्यासेज छ मेरो भ्युवर्सको एन्सेस्टरको तर्फबाट? अरू के म्यासेज छ? अरू के म्यासेज छ? प्लिज गाइड गर्नुहोस्। अरू के म्यासेज छ मेरो भ्युवर्सको पूर्वजहरूको तर्फबाट? के म्यासेज छ मेरो भ्युवर्सको पूर्वजहरूको तर्फबाट? के म्यासेज छ? हेर्नुहोस्, the burden, creativity, oh my God, isolation। म यस्तो मलाई म आफैलाई पनि एकदम आइसोलेट फिल भइरहेको छ हजुरको एनर्जीले गर्दा। हेर्नुहोस्, तपाईँ यति बर्डनमा हुनुहुन्छ, आफूमाथिको सबै बर्डनलाई रिलिज गर्नुहोस् भन्नुभएको छ तपाईँको एन्सेस्टरको तर्फबाट, तपाईँको पूर्वजहरूको तर्फबाट। आफूमा धेरै भार नलिनुहोस्, सबै बर्डनहरूलाई रिलिज गर्नको लागि तपाईँलाई सजेस्ट गर्नुभएको छ। आइसोलेसन, एकदम तपाईँ आफ्नो मनको कुरा कसैलाई भन्न पनि सक्नुभएको छैन। तपाईँहरू आफ्नो मनको कुरा कसैलाई सेयर गर्नु पनि सक्नुभएको छैन। आफूले आफूलाई एकदम एक्सट्रिम लेभलको दुख पीडामा आइसोलेट गरेर राख्नु भएको छ। अनि तपाईँको एन्सेस्टर पनि दुखी हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ यो क्रिएटिभिटीको लागि बनेको, तपाईँ यो क्रिएटिभिटीको लागि बनेको। आफूले आफूलाई आइसोलेट गरेर यति टेन्सन डिप्रेसनमा जीवन जिउनको लागि, तपाईँको जीवन भनेको यो क्रिएटिभिटीको लागि हो। तपाईँको एन्सेस्टर चाहनुहुन्छ कि क्रिएटिभ गर्नु, जीवनमा अगाडि बढ्नुहोस्। तर तपाईँ कुन एनर्जीमा हुनुहुन्छ? Isolate, burden, Eight of Swords, Nine of Swords, Four of Swords। Look, थाहा छैन कुन कसको एनर्जी म पनि क्याच गर्दैछु। मेरो पनि आँखाबाट आँसु आइरहेको छ। I feel someone is very sad। मलाई यस्तो फिल भइरहेको छ, कोही एकदम स्याड हुँदै हुनुहुन्छ, एकदम स्याड हुनुहुन्छ। आफूलाई आफूलाई एकदम लाचार, बेबस, एक्लो भएर सबैको भिडमा पनि एक्लो छु जस्तो तपाईँलाई फिल भएको हुन त हुनसक्छ। तपाईँको रिलेसनसिपमा तपाईँलाई हर्ट भएको होला, धोका पाएको हुन सक्नुहुन्छ। तैपनि सबै जिन्दगी हो, भगवान् हुनुहुन्छ नि, भगवान् हुनुहुन्छ नि, किन टेन्सन लिने? Let go, all everything is let go, please। तपाईँको यो दुःख देखेर तपाईँको एन्सेस्टर पनि एकदम दुखी हुनुहुन्छ। त्यही भएर गाइज, आफ्नो आफ्नो एनर्जीलाई सही गर्नुहोस्, सब ठिक हुन्छ। लास्ट गाइडेन्स हजुरको एन्सेस्टरको तर्फबाट लास्ट गाइडेन्स के छ? प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सको लागि के छ गाइडेन्स? तपाईँलाई यस्तो फिल भएको हुनसक्छ अहिले, एकदम मेरो जीवन रुकिसकेको छ, न अगाडि बढ्न सकेछ न पछाडि बढ्न सकेछ, एकदम जिन्दगी रुकेको जस्तो, एकदम स्टक सिचुएसनमा तपाईँले आफूले आफूलाई फिल गर्नुभएको होला अहिले। तर तपाईँको एन्सेस्टरको तर्फबाट, भगवान् युनिभर्सको तर्फबाट यो गाइडेन्स छ, अगाडि बढ्नुहोस्। जति स्टक सिचुएसन भए पनि तपाईँ एकदम योद्धा हो, तपाईँ अगाडि बढ्नुहोस्। आफ्नो गोल, आफ्नो सपना, आफ्नो उसको लागि डिटरमाइन भएर अगाडि बढ्नुहोस्। यो तपाईँको लागि गाइडेन्स छ। एट अफ सोर्ड्स, यसमा पनि let go, let go, let go, forgiveness, let go, यही सब आइरहेको छ। यसमा पनि let go को मेसेज छ। ग्रहण यो एकदम क्षणिक समयको लागि, जे पनि हजुरको जीवनमा केही भइरहेको छ भने यो क्षणिक समयको लागि हुन सक्छ। सबै जान दिनुहोस्, let go गर्नुहोस्, आफूलाई फ्री गर्नुहोस् यो सब एनर्जीबाट।
त्यसपछि हेर्नुहोस्, तपाईँको जीवनमा पैसा, प्रेम, करियरमा सक्सेस सबै तपाईँको जीवनमा आउनेछ। ओके गाइज, यो थियो आज हजुरहरूको एन्सेस्टरको रिडिङ। कस्तो लाग्यो हजुरहरूलाई? यदि हजुरहरूसँग रेजोनेट भए पार लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा हामी मिल्नेछौँ। Thank you. Har Har Mahadev. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। Bye guys.